प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश एकमा सत्तारूढ सांसद नै सरकार विरुद्ध खनिए, मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै कार्यक्रम र बजेट खन्याएको आरोप। मुख्यमन्त्री रोजगार कार्यक्रममा कर्णाली प्रदेशले फेरि छुटायो 6 अर्ब, विगतको कार्यक्रमको भने बेहाल। बाँकेमा संक्रमण घट्न थाल्यो, आइसोलेसनबाट बिनाजाँच घर फर्किएकाको पुनः विवरण लिइने। र पाल्पामा आइसोलेसन अभाव, संक्रमित बढेपछि क्वारेन्टिनमै बिरामी राख्न थालियो। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक पूर्वको हिमाली गाउँमा यसपालि खाद्यान्न फालाफाल रहेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
एक नम्बर प्रदेश सभामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसद र मन्त्रीहरूबीच जुहारी नै चल्न थालेको छ। सांसदले मन्त्रीहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा कार्यक्रम र बजेट खन्याएको, अनुत्पादक र फजुल शीर्षकमा बजेट छुट्याएर भ्रष्टाचारलाई बढावा दिएको आरोप लगाएका छन्, जसको प्रतिवादमा मन्त्रीहरूलाई सदनमै हम्मे हम्मे परेको छ।
बिहिबारको एक नम्बर प्रदेशसभाको शून्य समयमा बोल्दै सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टीकी प्रदेशसभा सदस्य कला घलेले आफूहरूले उठाएका विषयमा सरकारले चासो नदिएको आरोपसहित कान थुनेर सरकारको विरोध गरिन्।
मन्त्रीज्यूहरूको निर्वाचन क्षेत्र छ, बजेट र योजना हुल्का हुल्छ, जहाँ मान्य सदस्यहरू हुनुहुन्छ त्यहाँनिर बजेट र योजना चाहिँ फाटाफुट्टा छ। यो खालको तरिकाले एक नम्बर प्रदेशमा के हो यो? यो प्रश्न हुनु पर्यो। सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। यो जुङ्गाको लडाइँ हो कि के हो? त्यसैले दुःख लागेको, दुःखको साथ आज मैले यहाँ कान थुनेर शून्य समय बोल्नु परेको छ, किनभने यहाँ सुनवाई हुँदैन। तसर्थ कान त सुन्नु बाध्य भइगयो नि म त।
बुधबारको प्रदेशसभा बैठकमा पनि सत्तापक्षका प्रदेशसभा सदस्यले ठोस उपलब्धि प्राप्त गर्ने तथा दूरगामी प्रभाव राख्ने बजेट नल्याएर अनुत्पादक एवं फजुल शीर्षकमा खन्याएको भन्दै सरकारको तीव्र आलोचना गरेका थिए।
ठोस उपलब्धि प्राप्त गर्ने खालका योजनाहरू यहाँ समाविष्ट भएका छैनन्। अघि धेरै साथीहरूले भनिसक्नु भएको छ मान्यज्यूहरूले, अब यो लुटी खाने भुटी खाने खालको बजेट, एकै दिनमा चाहिँ तपाईँको कार्यक्रम गरेर बेलुका चाहिँ बिल बनाएर चाहिँ तपाईँको फर्सेट गर्ने खालका बजेट र त्यसको लङ टर्म रूपमा त्यस खालको दूरगामी प्रभावहरू नराख्ने खालका बजेटहरू बनाएर यो अन्यलताको अवस्थामा चाहिँ तपाईँको के छ भन्दाखेरि यो मन्त्रालय अगाडि बढेको ठोस योजना र नीति कार्यक्रमका पेरिफेरीमा यो बजेट बनेको छैन।
सामान खरिद गर्ने तालिम भनेर 15 लाख रुपियाँ राख्नु भएको छ। सामान खरिद गरेर कर्मचारीहरूले सामान खरिद गर्नका लागि पनि तालिम लिनु पर्ने ल भनौँ, यस्ता खालका तालिममा करोडौँ पैसा चाहिँ तालिममा चाहिँ छ। करिब करिब 57 लाख रुपियाँ मोटरसाइकल मर्मतमा मात्रै पैसा छ सामाजिक विकास मन्त्रालयको, हुन्छ कि हुँदैन होला। त्यसैले मैले यो अन्तिममा यो 57 लाख मोटरसाइकल मर्मतमा कतिवटा मोटरसाइकल, 25वटा मोटरसाइकल त करिब करिब आउँछ, 1.5-2 लाखमा मोटरसाइकल पाइन्छ होला, हामीले पनि कुदाउँथ्यौँ। त्यसैले यो कुरा पनि हेरिसकेपछि मलाई यो लुट्न सके लुट कान्छा, लुट्न सके लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट भन्ने गीतको याद आएको छ।
प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याएदेखि नै सत्तापक्षीय प्रदेशसभा सदस्यहरूले सार्वजनिक रूपमै सरकारको विरोध गर्दै आइरहेका छन्। सदनमा आफ्नै सहयात्री प्रदेशसभा सदस्यको विरोधको बचाउमा प्रदेश सरकारको अधिकांश समय खर्च भइरहेको छ। मन्त्रीहरू भने आलोचना गर्दै आएका आफ्नै दलका प्रदेशसभा सदस्यलाई यस्तो चुनौती दिँदै आएका छन्।
को इमान्दार, को बेइमान, को अन्यायी, को अत्याचारी, को इमान्दार, हामी सबै परीक्षाको घडीमा छौँ। जीवन घिमिरे मात्र यो परीक्षामा छैन, मान्य सदस्यहरू समेत यो परीक्षाको घडीमा हुनुहुन्छ भन्ने मलाई लाग्छ।
एक नम्बर प्रदेशमा सत्तारूढ दलको 2/3 मत छ। आफ्नै दलका प्रदेशसभा सदस्यले उठाएका समस्या पनि नसुन्ने प्रवृत्तिलाई विश्लेषकहरू सरकारको दम्भका रूपमा अर्थ्याउँछन्। भ्रष्टाचार र सुशासनका गम्भीर मुद्दामा पनि तर्किने प्रदेश सरकार सदनप्रति पनि जिम्मेवार देखिँदैन। सत्तारूढ दलभित्रकै जुहारीले सदनमा छलफल हुनुपर्ने नागरिक सरोकारका गम्भीर विषय समेत ओझेल पर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
आफ्नै दलका सांसदको कुरा नसुन्ने परिपाटीले जनताका समस्याको सुनवाई र सम्बोधन हुन्छ भनेर कसरी विश्वास गर्ने? दम्ब त्यागेर जिम्मेवारी वहन गरौँ। कर्णाली प्रदेश सरकारले कोरोना भाइरस संक्रमणका कारण रोजगारी गुमेर प्रदेश भित्रिएका र स्वदेशमै रहेका झण्डै 2.5 लाख युवालाई रोजगारी दिने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षमा कार्यान्वयन गर्न नसकेको मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आगामी वर्षका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 6.5 अर्ब बजेट राखिएको छ।
कर्णाली प्रदेश सरकारले रोजगारीको अवसर वृद्धि र विकासलाई सँगै अघि बढाउन 6 अर्ब 54 करोड विनियोजन गरेको छ। रोजगारमूलक कार्यक्रम निर्धारित मापदण्ड र कार्यविधिबाट सञ्चालन गरिने व्यवस्था बजेटमा उल्लेख गरिएको छ। कोरोना भाइरस संक्रमणले रोजगारी गुमाएर झन्डै 1 लाख भन्दा बढी नागरिक कर्णाली प्रदेश भित्रिएका छन्। प्रदेशमै पनि आधाभन्दा बढी युवाले रोजगारी गुमाएका छन्। कृषि उत्पादन र पालन, उद्योग र विकास निर्माणबाट बेरोजगार युवाहरूलाई तत्काल रोजगार दिने प्रदेश सरकारले जनाएको छ।
यो व्यवस्था नै रहन्छ कि रहँदैन। त्यसकारण यही बेला हो पटके शासनमा यही चाहिँ हामीले गरिहालौँ र आफ्ना बनाइहालौँ र चुनाव लड्नु पर्यो भने अर्कोचोटि कसरी जित्न सकिन्छ त्यसैको लागि यसलाई जम्मा गर्नुपर्छ भनेर यो एउटा नेटवर्किङ छ। यो जुन सरकार प्रमुखहरूका र त्यो मन्त्रीहरूका हिजोको पनि वन जङ्गलमा गएका नेटवर्किङ छन् अनि नामसाम सट्ट टिपाउने अनि त्यो बाँड्ने र त्यो गर्ने गरेको छ।
यसअघि पनि मुख्यमन्त्री रोजगार कार्यक्रम प्रभावकारी हुन सकेको थिएन भने कार्यविधि बनाएर आफ्ना नेता कार्यकर्ता र आफन्तहरूलाई वितरण गरिएको भन्दै आलोचना भयो। आर्थिक वर्ष 2077-78 को बजेटमा पनि सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रमलाई कृषि, पर्यटन तथा सामाजिक विकास मन्त्रालयले कार्यविधि नै बनाएर बजेट वितरण गरिने भएको छ। यसरी वितरण गर्दा स्वेच्छाचारी बढ्ने र दुरुपयोग हुने प्रतिपक्षको आरोप छ। तर प्रदेश सरकारले मन्त्री नेताका आफन्त वा कार्यकर्ता भन्दै कसैलाई राज्यको सुविधाबाट वञ्चित गर्न नसकिने जिकिर गरेको छ।
लुटी खानु भएन, चन्दा सङ्कलन गर्ने, कमिसन खानु भएन। मेरो त कुरा के छ भने अब कोही पनि नेताहरू कमिसन र भ्रष्टाचारको चक्करमा नजाउँ। त्यतातिर राजनीति पार्टीले कन्ट्रोल गर्नु पर्यो, उत्पादनमा समावेश गरौँ क्या, गरेर त खाने व्यवस्था त बनाऊँ न। त्यसले गर्दा त बरु राज्यले सहुलियत पो दिनु पर्यो त त्यस्ताहरूलाई। अब नेताहरूले पनि काम गर्छन् भने, उत्पादन गर्छन् भने तिनीहरूलाई ऋण छिन दिने व्यवस्था गर्नुपर्ने भएको छ कि। चन्दा त उठाइ खाँदैनन्, कमिसन खानेतिर त खेलो मान्छेले गर्दैन।
आफू खुसी बनाइएका कार्यविधिले ठूलो रकम वितरण गर्दा वास्तविक किसान र कोरोनाका कारण बेरोजगार भएका युवाले अवसर नपाउन सक्छन्। पहुँचकै भर कसैले सुविधा पाउने तर यथार्थमा लाभ पाउनु पर्नेले नपाउने विगतको प्रवृत्ति नदोहोरियोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ पूर्णबहादुर खड्का, सुर्खेत।
रोजगारी दिने उद्देश्यले ल्याइएका कार्यक्रम सकारात्मक छन्, तर पहुँच र नातावाद केन्द्रित भएपछि यस खाले कार्यक्रमले कुनै अर्थ राख्दैन। पुरानै प्रवृत्ति त्यागेर वास्तविक पीडितसम्म कार्यक्रम पुर्याउन सके राम्रो सन्देश पक्कै जानेछ।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। 350 जना कोरोना संक्रमित रहेको बाँकेमा अहिले 80 जना आइसोलेसनमा छन्। 271 जना संक्रमित 14 दिनको आइसोलेसन बसाएपछि घर फर्किएका छन्। घर फर्किएका मध्ये 100 जना भन्दा बढी त पुनः परीक्षण बिनै घर गएका छन्। स्वास्थ्य कार्यालय बाँकेले चेक जाँच बिनै घर गएकाको स्वास्थ्य परीक्षण गर्ने तयारी गरेको छ।
14 दिन आइसोलेसन बसेकाहरूमा कोरोनाको कुनै लक्षण नदेखिएमा चेकजाँच नै नगरी घर पठाउने स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार घर फर्किएकाहरूको स्वास्थ्य विवरण लिने तयारी गरिएको हो। स्वास्थ्य मन्त्रालयले संक्रमण भएको 14 दिनपछि संक्रमण फैलिने सम्भावना नहुने भन्दै लक्षण नभएकाहरूलाई चेकजाँच नै नगरी आइसोलेसनबाट घर पठाउने निर्देशिका ल्याएको थियो। सोही निर्देशन अनुसार घर पठाइएका र उनीहरूको सम्पर्कमा आएका व्यक्तिको नमुनाका रूपमा PCR परीक्षण गर्ने तयारी गरिएको हो।
101 केसहरू चाहिँ डिस्चार्ज गर्दाखेरि हामीले चेक नगरेर पठाएको छौँ। त्यो अवस्थामा चाहिँ अब समुदायमा रिस्क देखिएको त छैन, तर पहिले चेक गर्दै आएको हुनाले समुदाय लेभलमा चाहिँ चेक नगरी आएको भनेर चाहिँ एकाध ठाउँमा चाहिँ कम्प्लेनहरू आएको छ। अब नेसनल गाइडलाइनमा अहिले त्यो भएको हुनाले अहिले त्यही नै हामी लागू गर्छौँ।
दोस्रो पटक चेकजाँच बिनै घर फर्किएर समुदायमा समेत घुलमिल हुँदा उनीहरूबाटै समुदायमा संक्रमण फैलिने हो कि भन्ने जोखिमको आकलन गर्दै आइसोलेसनबाट फर्किएका तिनका परिवार र उनीहरूको सम्पर्कमा आएकासम्मलाई PCR परीक्षणको दायरामा ल्याउने तयारी गरिएको हो।
PCR परीक्षणका लागि प्राथमिकतामा रहेका क्वारेन्टिनमा बस्ने व्यक्ति र संक्रमितसँगको सम्पर्कमा रहेकाको संख्यामा कमी आएपछि स्वास्थ्य कार्यालयले संक्रमणको जोखिममा रहेका दोस्रो प्राथमिकताका व्यक्तिको खोजी गर्दै परीक्षण सुरु गरेको छ। क्वारेन्टिनमा बस्नेको संख्या 6000बाट घटेर अहिले 1294मा झरेको छ भने भारतबाट फर्किनेहरूको संख्या पनि घट्दै गएको छ। यसलाई स्वास्थ्य कार्यालय बाँकेले जिल्लामा कोरोनाको जोखिम घट्नुको कारण मानेको छ।
दैनिक लगभग 50देखि माथि 100सम्म चाहिँ दैनिक टेस्टहरू भइरहेको छ, तर धेरै केसहरू अहिले देखिएको छैन। धेरै सङ्ख्यामा नदिएको अवस्थामा अहिले हामी चाहिँ अब कन्ट्रोलकै त्यसमा स्टेजमा छौँ।
संक्रमणको जोखिम रहेको भन्दै जमुनाहा नाका हुँदै भारतबाट नेपाल आएका नागरिकलाई विभिन्न जिल्लामा पुर्याउने काममा संलग्न 50 भन्दा बढी बसका कर्मचारीको समेत स्वाब सङ्कलन गरिएको छ। कोरोना भाइरस संक्रमण क्वारेन्टिनमै सीमित रहेको र समुदाय स्तरमा कोरोना संक्रमण नफैलिएकाले जोखिम पनि घटेको स्वास्थ्य कार्यालयको दावी छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
संक्रमण घट्दै गएको विश्लेषण गरेर बिना चेक जाँच घर पठाइँदा फेरि संक्रमण दोहोरिन सक्छ। त्यसैले परीक्षण गरेर पक्का भएपछि मात्र घर पठाउने वातावरण बनाऊ। सानो गल्तीले ठूलो क्षति नहोस्। कोरोना संक्रमित बढ्दै गएपछि पाल्पामा आइसोलेसन अभाव भएको छ। अहिलेसम्म संक्रमित संख्या 366 पुगेको छ। भएका आइसोलेसन भरिभराउ छन् भने थपिने संक्रमितको संख्या तीव्र बनेको छ। संक्रमित राख्न विकल्प नै नभएपछि क्वारेन्टिनमै राख्न सुरु गरिएको हो।
पाल्पाको रम्भा र पूर्व खोला मिलेर 23 बेडको आइसोलेसन कक्ष तयार गरेका थिए, तर दुवैमा संक्रमितको संख्या आइसोलेसनको क्षमताभन्दा धेरैले बढी पुगिसकेको छ। आइसोलेसन अभाव भएपछि रम्भा गाउँपालिकाले कोरोना भाइरस संक्रमण भएकालाई दैनिक 1500 तिरेर लुम्बिनी मेडिकल कलेजमा राखेको छ। पूर्व खोलाले भने क्वारेन्टिन बनाएको विद्यालयलाई नै आइसोलेसन बनाउने तयारी थालेको छ।
चिकित्सक लेभलको मेन पावरको हामीलाई आपूर्ति भयो भने हामीले विद्यालयहरूमै हामीले चाहिँ त्यहीँ अब एउटा वाइफाई जडान भएको, त्यहाँ खानेपानीको अत्यन्तै राम्रो प्रबन्ध भएको अनि बाटो पनि अब चाहिँ नजिकै भएको, हामीले त्यस्तो खालको 3वटा स्कुललाई हामीले चाहिँ छनौट गरेका छौँ।
पूर्व खोला र रम्भा मात्र होइन, संक्रमित बढ्दै जाँदा यहाँका तानसेन नगरपालिका बाहेक सबै स्थानीय तहमा यस्तो समस्या देखिएको छ। स्थानीय तह र स्वास्थ्य कार्यालयको गरी जिल्लाभरि 4वटा आइसोलेसन छन्, जसमा 148 जनालाई राख्ने क्षमता छ।
उहाँहरूले केहीले मिसन हस्पिटलमा लिएर आउने, मिसन हस्पिटलमा पनि हामीले चाहिँ नि त्यो आइसोलेसनको व्यवस्था गरेका छौँ। जस्तो त्यो वृद्धाश्रम भयो, तल नर्सिङ कलेज भयो, यतातिर केही गाउँपालिकाहरूले चाहिँ त्यहाँ ल्याएर राख्ने। अर्को चाहिँ लुम्बिनी मेडिकल कलेजमा चाहिँ तानसेन लगायत केहीले चाहिँ फेरि केही पालिकाहरूले चाहिँ त्यहाँ राख्नुहुन्छ।
पाल्पाका स्थानीय तहले भिटिएम किट खरिद गरेर भारत र तेस्रो मुलुकबाट आउने सबैको PCR विधिबाट परीक्षण गर्ने निर्णय गरेका छन्।
भिटिएम खरिद गरी भारत लगायत तेस्रो मुलुकबाट आएका सम्पूर्ण हाम्रो क्वारेन्टाइनमा बसेकालाई भिटिएम मार्फत पिसिआरको जाँच गर्न पठाइएको छ।
रामपुर र निस्दीले शहीद बहुमुखी क्याम्पसमा 50 बेड, पूर्व खोला र रम्भाले रम्भा माविमा 23 बेडको आइसोलेसन कक्ष बनाएका छन्। रैनादेवी छहरा र रिब्दीकोटले आइसोलेसन नै बनाएनन्। तानसेन, बगनासकाली, तिनाउ र माथागढले भने वृद्धाश्रम, स्कुल अफ हेल्थ साइन्समा 48 बेडको आइसोलेसन कक्ष तयार गरेका छन् भने भुसाल डाँडा माविमा 100 बेडको तयारी गर्दैछन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।
पाल्पामा आइसोलेसन अभाव भएर क्वारेन्टिनमै बिरामी राख्ने अवस्था आउनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विगतका भोगाईलाई हेर्ने हो भने हिमाली गाउँ र बस्तीमा खाद्यान्नको समस्या हुने गरेको थियो। उनीहरूलाई किनेर खाने पनि समस्या पर्थ्यो। यो वर्ष भने ठिक उल्टो भएको छ। कोरोना भाइरसको संक्रमणका कारण माथिल्लो बस्तीमा वर्षदिनसम्मलाई पुग्ने खाद्यान्न थुप्रिन गएको छ।
कञ्चनजङ्घा हिमालको आधार शिविर घुन्सा, खम्बाछेन, पाथिभराको माथिल्लो फेदी क्षेत्रका बासिन्दाले एक वर्षसम्म आफूहरूलाई खाद्यान्न अभाव भयो भन्नेवाला छैनन्। पर्यटकले भरिने चैत वैशाखको सिजन सुनसान भएपछि उनीहरूका लागि गोदाम गरिएको खाद्यान्न मौजात रहेको हो।
घुन्साभन्दा मुनिकोलाई त त्यस्तो बिग्रियो भनेर खासै हुँदैन, स्थानीयले पनि खान्छ। अब त्यहाँ घुन्सादेखि उँभो गइसकेपछि खम्बाचेन, लोनाक बेस क्याम्प, पाङपेमा बेस क्याम्प तिनीहरूमा चाहिँ अब अक्टोबर सिजनमै अब स्टक गरेर राखेको हुन्छ स्प्रिङ सिजनको लागि, तिनीहरू चाहिँ सबै बिग्रियो।
माथिल्लो फेदीका बासिन्दाले कम्तीमा 1 लाख र कञ्चनजङ्घा क्षेत्रका बासिन्दाले यो सिजनका लागि 10,000 जनाका लागि खाद्यान्न जोहो गर्थे। यो वर्ष पनि पुर्याइसकेका थिए, तर लकडाउन भएपछि चामल गोदाममै थन्कियो। चामल बाहेकका तरकारी लगायतका वस्तु खेर पनि गए।
धेरै मात्रामा चाहिँ क्षति भएको छ नि यसपालि पाथिभरा क्षेत्रमा। आलु प्रशस्त मात्रामा लगिएको थियो। अब त्यो चाहिँ भनौँ न अब सब्जीको लागि दालहरू, प्याजहरू उम्रेर त्यत्तिकै गइरहेका छन्।
3100 मिटर माथिका हिमाली बस्तीमा यातायातका साधन नपुग्ने भएकाले बोकेर लैजानुपर्ने बाध्यता छ। मानवीय चहल पहल नभएसम्मका लागि अब यी सामान जोगाउनु पर्ने स्थानीयलाई चुनौती छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
सधैँजसो खाद्यान्न अपुग हुने समस्याबाट गुज्रिएको हिमाली भेग पर्यटनमा लकडाउनले पारेको असरबाट प्रभावित बनेको छ नै, तर उत्पादित वस्तुलाई सुरक्षित भण्डारण गरी राख्न सके भविष्यमा आइपर्ने खाद्यान्न अभाव टार्न मद्दत मिल्नेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
प्रदेश विशेष।